हजुर नमस्कार, म कमल राउतको। आज केही दुःख र वेदनाहरू लिएर हजुरको सामने आएको छु म। एकजना बिमारी हुनुहुन्छ हस्पिटलको बिस्तारामा। उहाँ भन्नुहुन्छ, म बाँच्न चाहन्छु, हजुरहरूको सहयोग चाहियो। सुदूरपश्चिम प्रदेश नम्बर 7, अछाम जिल्ला, तुर्माखात गाउँपालिका, वार्ड नम्बर 8, धमाली तिखाढुङ्गा गाउँ, बुबा जमान सिंह बिष्ट र आमा हिरादेवी बिष्टको कोखबाट तेस्रो सन्तानको रूपमा जन्मिनुभएका वीरेन्द्र बहादुर बिष्ट नेपालमा 10+2 सम्म पढी उच्च शिक्षा प्राप्त गर्नको लागि देश र जनताको लागि केही गरौँ भन्ने सपना लिएर आफ्नो मातृभूमि छाडी भारतको आन्ध्र प्रदेश राज्यको राजधानी हैदराबादमा आइपुग्नुभयो। उहाँले रात्रिकालीन 12 घन्टा सिक्युरिटीको ड्युटी गर्ने, दिनमा उस्मानिया विश्वविद्यालयबाट एमकमसम्मको उच्च शिक्षा प्राप्त गर्नुभयो। उच्च शिक्षा प्राप्त गरिसकेपछि CBA complete business accountant course गर्नुभयो। त्यसै सिलसिलामा दैव र दशाको खेल बाटो कतिखेर कतातिर लाग्दछ भन्ने कसलाई के थाहा छ, केही थाहा हुँदो रहेछ। 28 वर्षको कलिलो उमेरमा उहाँ दुवै मृगौला खराब भएर बिमारी पर्नुभयो र अहिले उहाँ बिमारी भएको 8 वर्ष भइसक्यो र 4 वर्षदेखि उहाँ नियमित रूपमा डायलिसिस गराइरहनु भएको छ। डायलिसिस एक हप्तामा 3 पटक गर्नुपर्दछ। त्यसैले खर्च निकै हुने भएको हुँदा आर्थिक बोझ निकै बढ्दै गएको गर्दा उता घरतिरबाट पनि सहयोग गर्ने खासै कोही नभएको हुँदा आफ्नो एकजना दाजु यस्तै सिक्युरिटीको ड्युटी गर्ने, बुवा आमाहरू 75 वर्ष पार गरिसक्नुभएका बुढाबुढी, उहाँहरूले सहयोग के पो गर्ने र बेसक छोराको कमाई खाने बेलामा छोरा हस्पिटलको बिस्तारामा हुनुहुन्छ अनि यतातिर हस्पिटलले जीवनदान दिने भन्ने दिनेमा उहाँको नाम लेखेको रहेछ। सायद अब नजिकै मृगौला ट्रान्सप्लान्ट गर्ने समय आइसकेको छ र केही आर्थिक अभाव पर्ने देखिएको हुँदा खर्च निकै ठुलो हुने भएको हुनाले म मेरो सम्पूर्ण सहयोगी मनहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी जति सक्छौँ सक्दो सहयोग गरौँ र उहाँलाई त्यस हस्पिटलको बिस्तारतिर लागौँ। बिष्टज्यू नमस्कार।
हजुर नमस्कार सर।
कस्तो छ अहिले हालत अहिले?
यस्तै हो सर, गाह्रो छ विषय, अप्ठ्यारो छ सर। अझ अलिकति सन्चो पनि छैन सर, डायलिसिसमा अलिकति गाह्रै हुन्छ सर।
हजुर हजुर
हजुर, ठिकै छ।
अनि अहिले जो हजुरले जो यो डायलिसिस गर्नुपर्छ हामीलाई कति डे बाई डे गर्ने, कसरी गर्नुपर्छ भने
सर? हप्तामा 3 दिन गर्नुपर्छ सर।
हप्ता 3 दिन हो?
हजुर, एकचोटि डायलिसिस गर्न 4 घन्टा लाग्छ, हप्तामा 3 दिन गर्नुपर्छ। हजुर।
एकपटक डायलिसिस गर्नलाई
एकचोटि 4 घन्टा लाग्छ सर डायलिसिस।
ए एक दिन डायलिसिस गर्नको लागि 4 घन्टा लाग्छ।
हजुर, हजुर, हप्तामा 3 दिन।
हप्तामा 3 पटक गर्नुपर्छ। ए अनि कसरी चलिरहेको छ अहिले खर्च हामीलाई? यहाँ त खर्च त धेरै आउँछ अहिले, हस्पिटल ठुलो हो।
हजुर, एकदम खर्च गाह्रो हुन्छ सर, अप्ठ्यारो छ। अब धेरै लामो समय पनि भयो। अनि हाम्रै सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि केही सहयोग गर्नुभएको छ सर। हाम्रो यसै आफन्तहरूले, साथीभाइहरूले, हजुरहरू जस्तै सहयोगीहरूले अलिअलि अलिअलि गरेर त्यहाँबाट पनि चलाएको छ सर। अनि केही कर्ज पनि लिएको छ सर। यसरी गरिकन चलाएको छ सर।
भने साथीहरूको आफ्नो इष्टमित्रहरूको सहयोग र केही कर्जले गर्दा अहिलेसम्म चलेको छ भने।
हजुर।
अनि जो घाउमै हातमै खटिराहरू जस्तो देखिएको छ सर, के हो यो यस्तो भने? यो डायलिसिस गर्दा यस्तै हो नि?
यस्तै सर, सधैँ सधैँ यो डायलिसिस गर्दा गर्दै भएको सर यस्तो।
डेली यो डायलिसिस गर्दै त्यस्तो हुन्छ यो भने होइन?
सधैँ यसैमा लगाउनु पर्छ। अब त्यही भएर यो एउटा यो त्यही कारणले गर्दा यो अप्ठ्यारो भयो।
यो दुख्छ होला यो?
दुख्छ सर, लगाउँदाखेरि निकाल्दाखेरि अनि कतिखेर यस्तै हुन्छ सर, यो दुख्छ दुख्न।
अनि कति वर्ष भयो हजुर बिमार भयो, कति वर्ष भयो?
सर म बिरामी भएको त 8 वर्ष भयो सर, तर अहिले यो डायलिसिस गर्न लागेको 4 वर्ष हुन लाग्यो सर।
4 वर्ष कन्टिन्यू भयो डायलिसिस गर्न लाग्यो भने चाहिँ होइन?
हजुर।
अनि 4 वर्षसम्म हप्तामा 3 पटक अनिवार्य डायलिसिस गर्नुपर्ने।
सर, अरू केही गर्न पाइँदैन। हप्तामा 3 दिन अनिवार्य यो डायलिसिसको लागि आउनुपर्छ। कहिलेकाहीँ टेस्टहरू गर्नुपर्छ, कहिलेकाहीँ अप्ठ्यारो इमर्जेन्सी आयो भने हस्पिटलमा एडमिट गर्नुपर्छ। अब कतिखेर कतिखेर 2-4 दिन एडमिट गऱ्यो भने 30-40 हजार रुपियाँ यस्तै जान्छ सर। अनि हप्तामा अहिले अब 9 त्यही 10,000 10,500 जति आइहाल्छ सर।
हप्तामै खर्च कति आउँछ? 10,000 जति हप्तामा आउँछ?
आइहाल्छ सर।
अनि मैले सुनेको थिएँ यहाँको सरकारले केही फेसिलिटी दिएको छ भने के हो त्यो फेसिलिटी?
त्यो सर, त्यो पहिला त म सबै त्यो बिलमै गर्थेँ।
हजुर।
अहिले यो जीवन यो छ एउटा सिएमसिओ भन्ने यो यहाँको सिएम अफिसबाट एउटा लेटर बनाएको छ सर। त्यसले गर्दा यो 1500 रुपियाँ जो डायलिसिस दिनको छ नि त्यो उनीहरूले तिर्दिन्छ सर त्यो। अनि बाँकी सबै आफूले गर्नुपर्छ सर।
बाँकी खर्च कति हुन्छ त्यो सरकारले दिएको फेसिलिटी भन्दा अरू एक्स्ट्रा हाम्रो कति हुन्छ?
अरू सर अब त्यो सबै 30,000, त्यही 30,000को आसपासमा हुन्छ सर।
त्यो छोडेर 30,000 अरू हुन्छ?
हुन्छ सर, किनभने ब्लडको इन्जेक्सन 2280 रुपियाँ ब्लडको इन्जेक्सन हुन्छ अनि अलिकति यो उहीको के अरे यो आइरन भाइरलको हुन्छ।
एउटा इन्जेक्सनको लागि।
अनि अरू अरू छन् सर, धेरै छन्। यो बिपीका ट्याब्लेटहरू पनि हुन्छन्। अब 6-7 हजार महिनाको बिपीको ट्याब्लेट हुन्छ। घर भाडा अनि आउन जाने अटोमा आउनुपर्छ सर, 300 रुपियाँ आउन 300 रुपियाँ जानु लाग्छ। नजिक नजिक।
अनि हजुरलाई खाना बनाउने खाना अनि बन्दोबस्त कसले हेरचाह कसले गरेको छ हजुरलाई?
छोरी छ सर, दाजुको छोरी हो। त्यसको पढाइ रोकेर यहाँ मेरो सेवाको लागि बोलाएको छ, किनभने उनको मसँग अरू कोही भएन सेवा गर्ने।
दाइ कहाँ हुनुहुन्छ हजुरको?
दाइ बडोदरा, गुजरातमा बडोदरा कति यसै वाचम्यानको काम गर्नुहुन्छ। हजार 11, दुई भाइ सर।
हजुरहरू कति भाइ? दिदीबहिनीहरू?
दुई दिदीबहिनी हुन्। अब यो किडनी दिनको लागि उतिखेर आउनुभएको थियो, उहाँहरू कसैको म्याच भएन सर।
दिदीबहिनीहरूको बहिनीहरूको विवाह भइसक्यो? दिदीबहिनीहरूको हजुरको विवाह भएन?
भइसक्यो सर। मेरो विवाह भएको छैन सर।
दाइको छोराछोरी कति?
छोराछोरी एउटा छोरी दुईवटा छोरा सर।
बुवामा कति वर्षको हुनुहुन्छ?
अहिले 77 वर्ष भइसक्यो।
बुवामासँग कुराकानी हुन्छ हजुरको?
हुन्छ सर, कहिलेकाहीँ गर्नुहुन्छ फोन।
बुवामा रुनुहुन्छ होला है?
रुनुहुन्छ, फोन गर्ने बित्तिकै कुरा गर्न सक्नु हुँदैन, एकदम भावुक हुनुहुन्छ, रुनुहुन्छ। त्यही भएर म पनि फोन गर्न मन लाग्दैन कहिलेकाहीँ। अब आफ्नो पीडा भए पनि म उहाँहरूलाई देखाउँदिनँ सर, म ठिक छु ठिक छु भन्छु।
हजुरले टेन्सन लिनु भएन, हामीहरू जनताको बिचमा जान्छौँ र जति पैसा कलेक्सन हुन्छ सबै जनतासँग हामी रिक्वेस्ट गर्छौँ। जस्तै तपाईँले ट्रान्सप्लान्ट गर्नको लागि तपाईँको समय नजिक आएको रहेछ, ट्रान्सप्लान्ट गर्नको लागि आर्थिक कति समस्या पर्छ कि भन्ने कुरो टेन्सन तपाईँले नलिनु होला। कहिले पनि हामीहरूले हामी आफैमा आत्मविश्वास अनुसार गर्नुपर्छ। हामी आफैमा विश्वास गऱ्यो भने कुनै पनि अनुसार हामी कुनै पनि केस, कुनै पनि अनुसार भनौँ न लडाइँ हामीहरूले जित्न सक्दछौँ। त्यो भएर तपाईँले अनुसार आर्थिक समस्या पर्छ कि नभन्ने, हामी जनता बिचमा जान्छौँ। तर हजुरको रिलेसनसँग बाहिर अनुसार कुनै पनि जहाँ कुनै पनि देश कुनामा, कुनै पनि देशको कुनामा नेपालीहरू हुन्छ भने हामी उहाँ जान्छौँ। त्यसको लागि टेन्सन तपाईँले नलिने अनुसार।
हजुरलाई धन्यवाद छ सर यसको लागि। हजुर।
मलाई धन्यवाद भन्दा पनि सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले अनुसार?
सर यत्रो अनि हाम्रो सबै सम्पूर्ण म त के भन्न चाहन्छु भने सर, म पनि बाँच्न चाहन्छु हजुर, बाँच्न चाहन्छु। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले थोरै थोरै भएर पनि सहयोग गर्यो भने मेरो किडनी नजिक नजिक छ, अब आउने क्रममा छ। यदि त्यो आयो भने मैले ट्रान्सप्लान्ट गरेर मेरो नयाँ जीवन पाएँ भने फेरि म हजुरहरू जस्तै समाजसेवामा लागेर अथवा कुनै सबैको म जस्तै दुःखी पीडितहरूको लागि केही न केही गर्छु भन्ने मेरो एउटा सोच छ। मेरो यदि कसैले मलाई फोन गर्न चाहनुहुन्छ भने पनि मेरो 77807811338 मेरो फोन नम्बर हो सर। अनि मेरो अर्को पनि छ Google Pay number.
Google Pay number कोही साथीहरूले सहयोग गर्न चाहनुभयो भने?
मेरो गुगल पे नम्बर छ सर, 9849887139 सर। मेरो गुगल पे नम्बर हो। यसमा छोरीको नाम छ सर, कृष्णा भनेर।
हजुर हजुर।